पर्तिसोध भयो, हाम्रो नेताको पर्तिसोध भयो, हाम्रो नेताप्रति पर्तिसोध भयो हो, साँच्चीकै पर्तिसोध नै भएको हो। यो पर्तिसोध अलि पहिला नै भएको भए झन् राम्रो पनि हुन्थ्यो। अहिले त्यो सडकमा त्यो आएर त्यो टायर बालेर त्यो देखाउनु पर्नेको धेरै यस्तो छैन। त्यो एउटा छानबिनको दायरामा गएको हो। यदि निर्दोष छ भने अवश्य नै छुटेर आउँछ, त्यसमा यताउता धेरै गर्नु पर्दैन। यदि पर्तिसोध पर्तिसोध अहिले भन्छौँ भने त्यतिखेर रबि लामिछानेप्रति के भएको थियो? किन कसैको मुखमा आवाज आएन कि पर्तिसोध छ, पर्तिसोध नै भएको छ भनेर? राति राति बेचारा रबि लामिछानेलाई उठाएर यता उठाएर उता, यता उता, बिना पक्राउ पुर्जीको पनि बेडरुमबाट नै घिच्ने, अनि त्यतिखेर चाहिँ पर्तिसोध भएन। अहिले चाहिँ बाहरूलाई समात्ने बेलामा चाहिँ पर्तिसोध भयो हो। यो पर्तिसोध नै हो, राम्रै हो, ठिकै छ। तर यो रासोपा एकारो, यो रासोपाको मात्र सरकार होइन, यो जनताको सरकार छ र जनताको म्यान्डेट बोकेर यो सरकारले काम गर्नुपर्छ। यो राम्रो सुरुवात हो। जनतालाई महसुस होस् कि हाम्रो देशमा सरकार छ, हाम्रो देशमा कानुन छ, सबैजना कानुनको दायरामा आउनुपर्छ भन्ने हामी सबै जनतालाई विश्वास दिलाउनु यो सरकारको एक सबभन्दा प्राथमिकता काम हुनेछ भन्ने एकदमै विश्वस्त छु। र सरकारले जुन अहिले गर्नुभएको छ 100 दिनमा 100वटा कामको त्यो निर्णय, त्यो एकदमै सराहनीय छ। धेरै राम्रो राम्रो काम पनि देखाउनु भएको छ। तर अब कतिसम्म गर्न सकिन्छ त्यो हेर्न अहिले बाँकी नै छ। अहिले चाहिँ नै टिक्का टिप्पणी गरिदिने कुनै यताउता केही देखिँदैन। जे होस् अहिले चाहिँ एकदमै धन्यवादको पात्र छ बालेन सरकार। हस् त साथीहरू, तपाईँहरूलाई के कस्तो लाग्यो आफ्नो प्रतिक्रिया पनि कमेन्ट गर्नुहोला र भिडियो राम्रो लागेकोमा भिडियोलाई लाइक पनि गरिदिनु होला। हस् त, जय होस्।